मुडी क्या हो को जाने, उही त भयाभरिको एक थैलो किताब कापी ल्याएर ल्याउनु राखे, अनि ताउने फेरि क्या कागज टाल्लान्। क्या दाउ त्यस्तो छोराछोरी पनि त्यस्तो क्यान लाग्यो त या?
दिएर गरिब कुरा गरिब कुरा क्यान लाग्यो, सिद्धि बाहिर लाग्दैन, सिद्धि बाहिर लाग्दैन।
रुपियाँ रुपियाँ सिद्धिए।
बोर्डिङका किताब या हो, बोर्डिङका किताब ल्याएँ, त्यही 20-25 हजार रुपियाँ खर्च भइया, जिल्ला हालिदिन पर्यो, च्यातचुत गरी लन्डाइल्ला। त्यो हाम्रो पालामा सरकारी स्कुल पढ्दा थियौँ। त्यो सरकारी स्कुल पनि अहिलेका टटी सरकारी स्कुल जानै मान्दैनन्, जुम्मा पुन्न 20 जुना हुना सरकारी स्कुल मास्टर पनि बोर्डिङ स्कुल हाल्ला टटिकिन, त्यो कम खर्च छ बड्डिया। त्यो यही किताब सुरक्षा
म सरकारी स्कुल गएपछि त्यहीँ पढि त जान्थ्यो त, पढे पढ्यो नहटे त्यही बेलामा पनि के सरकारी के बोर्डिङै पढे आउन त्यता त्यता ठुला ठुला हाकिम बनिया छन् त।
खै हो त, त्यो अहिले त्यो
त्यत्रो पैसा त्यही ऋण गरी सिद्धे।
सरकारी स्कुलमा काम गर्ने टटी ऊ सहित त, सरकारी स्कुल काम गर्ने मास्टर सहित त पर बोर्डिङ स्कुल आमा टटी बोर्डिङ हाल्ला, सरकारी स्कुल भर गर्दैनन्। आमा टटी मान्नान्, हवैका टटी बोर्डिङ जान अनि आमा टटीले मान्ने भए अनि लाज काजले ऋण जोखो गरिकन पनि अनि बोर्डिङ हाल्लै पर्यो क्या।
त्यो नि जिल्लाले पनि सिकाउनु पर्दछ त, तिमी गर्नु पर्दछ।
केही कुरा त्यही त नि, आफू लेखुला भन्दी क्या लेख्न देऊ बुढो, आमा नाम आफै लेखली म यति गरिदिउँ न भन्ने कुरो टटिकन सिकाउनै त छु त है। तिमी पनि खोरोलोडो गरिदिन् क्यारौँ अहिलेका टटी एक त हुने हुने।
काहीँ काहीँ बोर्डिङ हाले, काहीँ काहीँ रुपियाँ खर्च गरेर आफूले हाकिम बनाउन।
ए रुपियाँ खर्च मान्नुहुन्न हो, भोलि पढेपछि भोलि इङ्ग्लिस मिडियम त्यही जङ्गबहादुर राणा पर बेलायत गइकन ऊ भए आउन्, लाजा मद्दो भए आउन्।
अन्त इङ्ग्लिस पढिकन नेपाली पनि सब बिर्सिले हाम्रो ने बोल्ले सबै इङ्ग्लिसै इङ्ग्लिस भन्दा नेपाली भन्दा।
ए क्यारो त नेपाली गुरु पाउनै ऊ छ अरे, मुस्किल छ अरे। अहिले नेपाली पनि कोही पनि पढ्दैनन्, के भए आउन्, सारा इङ्ग्लिसै चाहिन्छ भन्नान्। त्यो कुइरा भाषा ल्याएर ने क्यारो हुन त हो, देश विदेश जानाकै अब टटी इङ्ग्लिस पनि आवश्यकतै छ, धेरै ठुलो आवश्यकता छ र का विश्व भाषा इङ्ग्लिस पनि राखेकै छ। हामीले पनि ना टाकाटुक्का टटीले सिकाइदिए पनि हुन्थ्यो त कहिलेकाहीँ। त्यही फादर मदर भन्ने, त्यही ड्याडी मम्मी भन्ने सिक्यौँ, त्यो अरू के न जान्ने भयौँ हामी। ठै बरियो रुपियाँ हुन्यान त ठिकै छ, रुपियाँ नहुन्यान जातिबित्ती गर्नु छ बड्डी बालबच्चा पढाउनु।